कुरा तपाईँको बिचमा अनि अम्बिकाको लगत्तै
कहिले निस्क्यो विवाहको कुरा? ए त्यो त सोधिहाल्छ नि, के छोरो ठुला हुँदैमा छोरी ठुला हुँदा आमाको उस देखेर चाहिँ जसले पनि अब बिहा गर्नुपर्छ, तपाईँले पनि एक्लो जिन्दगी नजिउनु भन्ने त धेरै हुँदैन नि र, भइहाल्छ नि त्यो त।
अम्बिका दाइले चाहिँ भान्जा हेर्नु भएको छैन?
म भान्जा हेर्ने अति आतुरमा छु। अब छिटै आउँदै हुनुहुन्छ भान्जा।
कुराकानी चाहिँ भएको छ?
बोली सुनेको छु तर भान्जासँग दोहोरो बात भएको छैन। बहिनीसँग भान्जाले कुरा गरेर सुनेको छु, सन्तोक लागेको छ, खुसी लागेको छ।
यो आश्रमको विषयलाई लिएर उहाँहरूको भनाइ चाहिँ के छ खासमा?
उहाँहरू त अब बाबुहरूको चाहना नै यही, अब उनीहरू नै भन्छन् जस्तो आमा हामी पनि त्यस्तै भइने रहेछ, हामी पनि कोही रोएको देख्न सक्दैनौँ, कसैको दुःख बुझ्न देख्न सक्दैनौँ, हामीलाई नि केही गर्न पा। हेलो नमस्ते बामाहरू चिया खाने बेला भयो हो? अम्बिका दाइ उता जाने होइन त?
जाउँ त जाने।
नयाँ बनेको भवनमा दाइ
नयाँ घर शिलान्यास गर्न गइएको थियो, दुई ढलान भएपछि कस्तो रहेछ अब हेर्न जानु पऱ्यो नि।
ए जानु भएको थिएन?
बिचमा एकचोटि गएँ,
ए अहिले हेर्नलाई कतिको उत्सुकता हुनुहुन्छ?
एकदम उत्सुक छु।
नयाँ लुगा लाऊ आमा भनेको होइन त, नयाँ लुगा अघि दिएको लुगा त्यो लाउनु न, यो त्यो लुगा होइन नि त, ठुलो भयो।
ल
बाई बाई पूजा दिदी बाई। म उता जाने पेटीमा बाई बाई। ल कोही टोपी ला, यो के लगाएको यो गर्मीमा? यस्तो टोपी गर्मी भएन। हत्तेरिका गर्मी हुन्छ, पसिना आउँछ है, हुँदैन।
केटाहरू
यो त जाडोमा लाउने है। अँ जाडोमा खाने अलिअलि बिचमा खाने है।
दुई तिनजना छ, बोलाउनु न त्यहाँ।
त्यसरी ठिक छ। अनि टिका सबै नाकसम्म आएछ त। बाई बाई छोरी बाई।
नयाँ जस्तो लाग्यो हो।
हो सरले मुख पुछ, सरले मुख पुछ। गुड गर्ल, गुड गर्ल हुने है, गुड गर्ल हुने, के हुने? Good girl, good.
अहिले कतिजना हुनुहुन्छ टोटल?
हुनुहुन्छ हाम्रो 63 जना हुनुहुन्छ,
अहिले कतिजना हुनुहुन्छ अहिले टोटल?
हाम्रो 63 जना हुनुहुन्छ।
63 पुग्नुभयो है। पहिला चाहिँ कति 60 कति हुनुहुन्थ्यो के अरे?
60 65 त्यस्तै त्यस्तै हुने हो, 65सम्म पनि हुनुहुन्थ्यो, अब 63 जना यस्तै हो।
अहिले पछिल्लो समयमा कतिजनालाई चाहिँ परिवारसँग पुनर्मिलन गराउन सफल हुनुभयो कि के छ अहिले?
अब पछिल्लो समय भन्नाले धेरैलाई गरियो, रातारात नै कहिले अब 1 बजे प्रहरी ल्याइदिए पनि 2 बजे घर पठाइएका पनि छन्, 10 बजे ल्यायो भने 1-2 बजीसम्म पनि खोजेर पठाइएका पनि छन्। अब त्यस्ता त धेरै नै हुनुहुन्छ। 1 घन्टामै पनि हामीले चाहिँ सामूहिक सञ्जालमा राखेर परिवारसँग पुनर्मिलन अब रातारात पनि गराइएको छ।
ए त्यसरी पनि भएको छ है।
अनि यस्तो त धेरै अब तपाईँ यो खिच्न आइसकेको धेरै नै भयो नि त होइन। अहिले यो पछि यो समयमा त भन्ने भइसक्यो होला 25-30 जनाको पुनर्मिलन।
लगभग एक वर्ष हुनुलाई 25-30 जना। अब नयाँ भवन पनि बनाउँदै हुनुहुन्छ भन्ने हामीले सुन्यौँ। अब दर्शकलाई हामीले पक्कै पनि देखाउनेछ यो भिडियो पश्चात होइन।
हजुर,
कस्तो खालके कतिजनालाई अटाउने खालके कस्तो खालके भवन चाहिँ बनाउँदै हुनुहुन्छ अहिले?
अब त्यो त यतिजना अट्ने भन्दा यहीँ पनि हाम्रो भन्ने हो भने सजिलोसँग राख्ने हो भने 20-30 जनाभन्दा बढी अट्ने यहाँको क्यापेसिटी त होइन नि त। यो अटेर भन्दा नि एउटा अटाइएर एउटा मनले गरेको एउटा सत्कर्म भएको कारणले गर्दाखेरि सडक पेटीमा त्यसै भौतारिएर बाआमाहरू बस्नु भएको त्योभन्दा सडक पेटीमा प्रहरीहरूले भेटिसके पछाडि यहाँ ल्याइसके पछाडि उहाँले तातो खाना एउटा सरसफाइमा बस्न पाउनुहुन्छ भन्ने तरिकाले चाहिँ हामीले पिँढीमुनि भन्ने पनि यो 63 जनासम्म 65 जनासम्म पनि हामीले यहाँ सम्हालिरहेको अवस्था छ भनेपछि अब योभन्दा त निकै ठुलो ठाउँलाई चाहिँ हामीले समेट्ने त्यहाँको हाम्रो योजना छ होइन, मेरो चाहना छ। त्यसले गर्दा सकेसम्म चाहिँ मेरो एउटा चाहना चाहिँ के छ भने सकेसम्म 100 जनासम्म बुवा आमाहरूको बिचमा चाहिँ म एउटा उहाँहरूको छोरी र उहाँहरूको आमा पनि बनेर बस्ने मेरो त्यो धोको चाहिँ छ। सायद 100 जनासम्म चाहिँ मैले पुऱ्याउँछु होला।
100 जना।
त्यो मेरो चाहिँ पहिल्यैदेखिको 100 जना चाहिँ म आमा बुवाहरूको बिचमा चाहिँ म बस्छु है। यो परिवार चाहिँ 100 जनाको ग्रुपको बिचमा चाहिँ म रहेर उहाँहरूको एउटा आमा, उहाँहरूको छोरी बन्ने चाहिँ मेरो चाहना मैले पुरा गर्नु छ भनेर नै मैले यो भवन बनाउनको निमित्त यतिसम्म गरेर यो ठाउँमा मात्रै यो साध्य नभएको कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ यो कदम चाल्दैछु नि त, त्यसले गर्दा त्यहाँ चाहिँ 100 जनासम्म चाहिँ म राखेको छु।
अम्बिका दाईलाई लाग्छ हामीलाई त्यो गीत सुनाउनलाई अलिक हतार भयो कि जस्तो लाग्यो हो दाई, के छ अलि छेउमा आउनु त? अम्बिका दाईको हकमा के छ अहिले अवस्था, के छ उहाँको स्वास्थ्य अवस्थाहरू?
अब अम्बिका दाईको स्वास्थ्य अवस्था अरू त ठिकै छ। अब उहाँको शारीरिक अवस्थामा अलिकति कम्मरदेखि तल चाहिँ उहाँको कमजोरै छ, जसले जे भन्दा नि पहिल्यैदेखिको हो त्यो। अब उहाँको एमआरआई गर्दा पनि यो नसा चेपिएको कारणले तल खुट्टामा चाहिँ असर परेको छ। त्यसले गर्दा एकदम राम्रोसँग फटाफट हिँड्नलाई गाह्रो हुन्छ, अब केही कुराहरू उचालेर हिँड्नलाई गाह्रो हुन्छ। त्यो कुराहरू छैन। अरू कुराहरू त उहाँमा त्यस्तो नराम्रो केही पनि असरहरू छैन। र अहिले यो पछिल्लो अवस्थामा यहाँ आइसके पछाडि दाइले धेरै कुराहरू चाहिँ पहिलाको भन्दा धेरै आफूलाई परिवर्तन गरेर लगिरहनु भएको छ। यो कुरा एकदम सरस्वती देखिएको पनि छ र उहाँले बोली पनि रहनु भएको छ। अहिले धेरै कुराहरू यहाँ सेवामा पनि यहाँ हाम्रा अरू बुवा दाईहरू सँगसँगै लागेर आफूले सकेको आफ्नो ज्यानले बलले भ्याएको सेवा पनि उहाँले साथसाथमा लागेर गरिरहनु भएको छ। र उहाँले धेरै कुराहरू अहिले लेखमा पनि धेरै इन्ट्रेस्ट राखेर चाहिँ अनि लेख रचनाहरू पनि धेरै लेख्नु भएको छ। यी सबै कुराहरू चाहिँ धेरै परिवर्तित छन् अहिलेको अवस्थामा हेर्दाखेरि।
अब बिचमा उतार चढावहरू पनि आयो होइन, ती कुराहरू सकिसकेको कुरालाई किन कोट्याउनु फेरि? अहिले कति ठाउँको चाहिँ बुवा आमाहरू हुनुहुन्छ यहाँ, देश तथा भनौँ धेरै ठाउँको हुनुहुन्छ यहाँ होइन, त्यो पनि म त झन्डै विदेश पनि भन्न आएछ क्या झुक्किहालेँ।
विदेशको पनि हुनुहुन्छ, विदेशको पनि हुनुहुन्छ।
झन् विदेश जस्तो नि छन्, जस्तै अब इन्डियातिर पनि हुनुहुन्छ नि त दुईजना तिनजना आमाहरू, त्यसले गर्दा दुई देश जिल्ला त अब कति जिल्ला भयो, 77 78 जिल्ला नै हुनुभयो होला होइन, त्यस्तो चाहिँ हुनुहुन्छ।
ए हो र? ए हजुर हजुर। अम्बिका दाई के छ यतिखेर, के भन्नुहुन्छ? म्याम छेउमै हुनुहुन्छ, रिमा म्याम।
यति बेला म
तर त्यसपछि तपाईँलाई एउटा कडा प्रश्न पनि आउनेवाला छ है।
विगत बिर्सिएर वर्तमानमा रमाउँदैछु, भविष्य उपरवालाको हातमा छ।
भविष्य उपरवालाको हातमा छ। कुनै बेला तपाईँको विवाहको चर्चाहरू पनि आउँथ्यो क्या, यद्यपि त्यो एउटा मजाक पनि भद्दा मजाकै जस्तो पनि भयो होइन।
प्लिज।
के छ अहिले तपाईँको नानीहरूको अवस्था के कसो छ?
कस्तो मेरो चाहिँ ए मेरो दुईवटा बाबुहरू नै हो, बाबुहरू छन्, बाबुहरू विदेशमै छन्।
तपाईँको छोरा र छोरी हुनुहुन्थ्यो नि होइन? ए बाबुहरू के अरे, कुराकानी भइरहेछ।
भइहाल्छ नि छोराहरूसँग कुरा नभए के म बाँच्न सकौँला र?
तर त्यत्रो ठुल्ठुलो छोराहरू हुँदा हुँदै कसरी चाहिँ निस्क्यो क्या विवाहको कुरा तपाईँको बिचमा?
कहिले निस्क्यो हौ विवाहको कुरा?
अनि अम्बिकाको लगत्तै
ए त्यो त सोधिहाल्छ नि, के छोरो ठुला हुँदैमा छोरी ठुला हुँदा आमाको हुन्थ्यो भन्ने लाग्छ। त्यसले गर्दा जे चाहिँ मम्मीले गरिरहनु भएको छ हामीलाई, हामी यहाँ विदेशमा छौँ र पनि जो साथीभाइले पनि तपाईँ त फलानु रिमा दिदीको पो छोरो रहेछ त है, तपाईँको मम्मी त रिमा दिदी पो हुँदो रहेछ भन्दा कति गर्व लाग्छ। मम्मी आज हजुरले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ ओहो म त हामी त मम्मीको छोरा पो रहेछौँ है भनेर चाहिँ अर्कै छाती फुल्छ, गर्व लाग्छ। हाम्रो साथीहरू सबैजना टिकटक हेरेर हुँदो रहेछन्, कतिजनाले भन्छन् रिमा दिदीको छोरा पो हो त विवेक त भन्छन्, रिमा दिदीको छोरा पो हो त हाम्रो विनायक त भनेका हुन्छन्, हामीलाई धेरै गर्व लाग्छ भन्छन्। उहाँ अब जुन अब अस्ट्रेलियामा पनि धेरै बाबुको सानो बाबुको साथीहरूले पनि अनि सानो बाबुको साथीहरूको मम्मीहरूले पनि त्यहाँ कोही रुममा गेस्टहरू आउनुभयो भने पनि भन्दा रहेछन्। त्यसै गरी ए उहाँ त उहाँको छोरा है, उहाँको मम्मी त यो हो नि भन्दाखेरि हामीलाई कति गर्व लाग्छ भन्छन्। त्यो हजुरको यो एउटा सपना सानैदेखि थियो मम्मी, हामीलाई भन्नु पनि हुन्थ्यो, तर आज यो सपना पुरा भइरहेको छ। यसलाई हजुरले यसै गरी लाँदा नै हामीलाई पनि धेरै खुसी छौँ। हामी पनि यस्तै सेवामा नै डुब्न रमाउन चाहने खालको एउटा भाव हजुरले दिनुभएको छ, त्यो चाहिँ पक्कै पनि लाग्छ मम्मीकै यो आएको होला हामीलाई भनेर एकदम गर्व गर्छन्। दुइटै छोराहरू चाहिँ यसमा धेरै नै समर्थक र उनीहरूले सकेको साथ सपोर्ट पनि यसमा गरिरहेका छन्।
जस्तो अहिलेको अवस्थामा एकजना बच्चा पाल्न पनि एकदम गाह्रो अवस्था छ होइन। यो अर्थले हेर्दा तपाईँका यति धेरै मान्छेहरू हुनुहुन्छ, बाआमा हुनुहुन्छ, यो आर्थिकलाई चाहिँ कसरी तपाईँले मिलाएर लगिरहनु भएको?
अब यस्तो हो, यो भगवान्ले त आँट म पुऱ्याउँछु भनेको जस्तो एउटा मैनबत्ती कसरी प्रकाश दिन्छ भनेपछि आफू सकिएर मैनबत्तीले सबैलाई उज्यालो दिने हो नि त। पहिला त आफैबाट हरेक कुराहरू सुरुवात गर्दै जाँदा एउटा कमिलाको तालमा चल्दै जाँदा कमिलाले पनि यति यति माटो उठाएर चाहिँ एउटा ठुलै थुप्रो बनाएको हुन्छ। त्यस्तै गरी चाहिँ मैले पनि हिजोका दिनमा आफ्ना सबै कुराहरू चाहिँ हिजोका दिनमा लगायत आज पनि अहिले त्यो जुन भवन बनिरहेको छ त्यो भवनको लागि पनि मेरा सबै सम्पूर्ण मेरा भएका जायजेताहरू नबिल ब्याङ्कमा राख्नुदेखि लिएर आफ्ना भएका गरगहनाहरू ल्याएर भाँडाकोमा राख्नेदेखि लिएर हरेक कुराहरू चाहिँ मैले यसरी चाहिँ भने नि एउटा मैनबत्तीको आकारमा आफूलाई राखेर यो दिँदै गर्दाखेरि गर्दै गर्दा यस्तै मेरो दुःखलाई मेरो एउटा सेवा भावलाई बुझेर भगवान स्वयं आफै प्रत्यक्ष आउने होइन कि भगवान्ले चाहिँ तँ आँट म पुऱ्याउँछु भनेको जसरी चाहिँ एउटा एउटा भगवान रूपी मनहरूलाई आज यो कुराको खाँचो होला, यत्रो चेलीले यस्तो गर्नुभएको रहेछ, हाम्रो तर्फबाट पनि केही होस् न भनेर कसैले चामल ल्याइदिने, कसैले दाल ल्याइदिने, कसैले तेल ल्याइदिने, यी खालका कुराहरू हुँदै गर्दा अहिले बनाउँदै गरेको भवनमा पनि ल है हजुरहरू, आज गाँस त मैले यसै गरी मैले गरेको सत्कर्मलाई हजुरहरू सबैले निहालेर भगवान्को कृपा परेर आज जुटाइरहेको छु भने सबभन्दा मेन कुरा बासको लागि अत्यावश्यक भएको कारणले गर्दाखेरि मैले त्यो एउटा सानो भूमि लोनमै भनी नकिनेर किनेर सुरुवात नगरेसम्म यसको सम्भव नदेखिसके पछाडि म लोनमा डुबेर मैले त्यो जग्गा किनेको छु भनेपछि अब यो बनाउनको निमित्त जति सक्छु मैले अझै लोनै त्यसैलाई पनि होम लोनमा राखेर हुन्छ के गरेर हुन्छ त्यो पनि मैले स्टार्ट गर्दै लगेर तपाईँहरूले पनि जति सक्नुहुन्छ 10-10 बोरा सिमेन्ट, 2-2 बोरा सिमेन्ट हुन्छ नि, आफ्नो आफ्नो जति इच्छा शक्ति आफूले सकेको चाहनु हुनेहरूले 10-10 वटा इट्टै किन नहोस् त्यो सहयोग गरिदिनु होला।
चाहनु हुनेहरूले भनौँ
र एउटा भवन चाहिँ राम्रो बनाइदिएर बुवा आमालाई एउटा पानी नछुने छानो बनाएर चाहिँ आनन्दसँग राख्नु है, यो चाहिँ मेरो चाहना छ। यसमा मैले जति सक्दो मैले गरेको छु, यसमा हजुरहरूको पनि साथ सपोर्ट मिलोस् भन्दै गर्दाखेरि धेरैभन्दा धेरै सोचेकै जस्तो गरी त होइन, तर पनि धेरैभन्दा धेरै हाम्रा भगवान रूपी मनहरू ठोकिँदै जोडिँदै कसैले केही सिमेन्ट, कसैले केही इँटा, कसैले एक बालुवा भए पनि यसरी 2 बोरा सिमेन्ट पनि यहाँ हामीलाई उपलब्ध गराउनु भएको छ। कसैले भने थानकोटदेखिबाट एकजना आमाले एक बोरा चामल र एक बोरा सिमेन्ट पनि त्यो बनाउने ठाउँमा पनि भनेर बोकेर सुद्धा पनि ल्याइदिनु भएको छ। भनेपछि यस्तै यस्तै गरी चाहिँ जुटिरहेको छ, अरू अन्य केही पनि छैन। घर दैलो मुठी धान भनेको यसै यही प्रक्रियामा धानिरहेको आजसम्म यसरी नै चलिरहेको छ।
जग्गा चाहिँ कसरी तपाईँले गर्नुभयो त्यो?
जग्गा चाहिँ 4 आना जग्गा चाहिँ हामीले त्यहाँ किनेकै हो लोनमा, मैले भनिहालेँ त्यही जग्गा पनि लोनमा छ। पहिला आफ्नो
सो तपाईँले सरकारको तर्फबाट कतै मिलाइदियो भने हुन्थ्यो भन्ने कुरा पनि आएको थियो नि पहिला।
धेरै राखेको जग्गाको लागि धेरै पहल गरियो, तर त्यो असम्भव देखियो। जहाँ हात फैलाउँदा, जहाँ मुख फैलाउँदा, जहाँ गएर ढोग्दा पनि यो कुरा असम्भव छ, संस्थालाई जग्गा दिन मिल्दैन भन्ने कुरा भइसकेपछि मैले हात खाएर धेरै नै म हिँडेँ, धेरै म आँसु बगाएँ कि त मैले अब सक्दिनँ है भनेर हात उठाउनु पर्ने अवस्था भयो र कि भने मैले ठिकै छ त म मेरो जे जति छ त्यो चाहिँ मैले लोनमै ब्याङ्कमै राखेर भने पनि सानो टुक्रा जग्गा किनेँ भने कतै अलिकति सरकारी जग्गाहरूले छोएको ठाउँतिर अलि उहाँलाई घाम तपाउने यताउति ठाउँहरू चाहिँ सरकारी जग्गामा होस्, सानो एउटा बनाउने ऊ चाहिँ आफ्नो उसमा बनाउन सकियोस् भन्ने तरिकाले चाहिँ लाग्दै गर्दा अहिले त्यही उसमा चाहिँ म टेक्दैछु र कदम अगाडि बढाइरहेको छु। भवन बन्दैछ।
हुन्छ, अब हामी भवनतिर जाउँ होइन। दाइ एउटा छोटो त्यो तपाईँको थियो नि वैशाख देश, त्यो मजा आउँछ कि सुन्दा आनन्द आउँछ। एउटा छोटो जाओस् अनि हामी लाग्छौँ भवन हेर्न।
मलाई चाहिँ पुरानो लागिसक्यो, दर्शकहरूको चाहिँ यो माग धेरै छ होइन।
ल
नयाँ केही आएको छ कि न?
मलाई नयाँ पनि छ, त्यो पनि प्रस्तुत गरौँ।
कि नयाँ केही आएको छ भने
नयाँ पनि सुनाउनु।
पनि एउटा नयाँ, अनि हामी धेरै होइन एउटा नयाँ सुनौला, कुराकानी उतै गरौँला है।
नयाँ सुन्ने
पुरै डायरी भरिसक्यो दाइ सिर्जनाहरूले।
ए कपी पनि भरिएको छ। आफ्नै मनसँग, आफ्नै मनदेखि आँखाहरू हारिदिन्छन् आज, आफ्नै मनदेखि आँखाहरू हारिदिन्छन् आज, आँसुको सागरबाट थोरै मुस्कानले तारिदिन्छन् आज, आँसुको सागरबाट थोरै मुस्कानले तारिदिन्छन् आज। आँधी बेरी ठुलो आउनु पर्दैन, आँधी बेरी ठुलो आउनु पर्दैन सपनाहरू उडाउनलाई, आँधी बेरी ठुलो आउनु पर्दैन सपनाहरू उडाउनलाई, सानै हुरीले पनि बगैँचा उजाड पारिदिन्छन् आज, सपनाहरू उडाउनलाई सानै हुरीले पनि बगैँचा उजाड पारिदिन्छन् आज। हुने भए यादको माला गाँसिदिन्थे आज, हुने भए यादका माला गाँसिदिन्थे आज, मायाका फुलबारीलाई उजाड्ने झारहरू मासिदिन्थे आज। भमरा भई उड्दै उड्दै आऊ तिमी मेरो बगैँचामा, भमरा भई उड्दै उड्दै आऊ तिमी मेरै बगैँचामा, बिर्सिएर तिम्रा घातका खम्बाहरू भाँचिदिन्थे आज। चिम्लिएर बस्छन् बरु यहाँका आँखाहरू आज, चिम्लिएर बस्छन् बरु यी आँखाहरू आज, नजिक आई बस मेरै ढुकढुकीको माझ। दुनियाँले त नाम दिए प्रेम रोगी जड्या भनी मलाई, दुनियाँले त नाम दिए प्रेम रोगी जड्या भनी मलाई, धामी वैद्य जडीबुटी केही काम लागेन आज। यादहरूले घेरा हाली लखेटिरहन्छन् मलाई, फुत्किएर जाने ठाउँ कतै पाइन आज, फुत्किएर जाने ठाउँ कतै पाइन आज। धन्यवाद।
ल ताली ताली, ल हस्, धेरै राम्रो छ है
दाइ यो कसको सम्झनामा हो यति राम्रो?
यो अब यी विगतमा भुलेका यी भुभु मायालुहरूकै सम्झनामा भन्नु पर्यो।
भुपु मायालुहरूको। ल ठिक छ, हामी पहिला हेर्न जाउँ ल उता भवन। हस्।
ओके।